ए बाबा, तपाईँको एउटा भुस्तीरे कार्यकर्ता करोड ठगेर दौडिन्छ, करोड ठगेर दौडिन्छ। यहीँ उपचार हुने मन्त्री उहाँ तपाईँ विदेशतिर सैर गर्छ, अनिखेर यहाँ चाहिँ हस्पिटलमा चाहिँ बसेका बिरामीहरू आफूलाई याचना गरिराखेका छन्, म बाँच्न चाहन्छु, मेरो किडनी फेल भयो, सके सहयोग गर्नुहोस्, नसके सेयर गरिदिनुहोस्। हामी कहाँ के छ भन्दाखेरि लहरै लहरैमा कोही जानु पर्यो भने 5000 बनाइदिएर जाने भनेर प्रधानमन्त्री सन्किन्छन्, कोही दिनु पर्यो भने 1000 मात्रै बढाइदिने भन्छन्। 1000 रुपियाँले तपाईँको कति हुन्छ भन्दा दिनमा एक कप चिया 20 रुपियाँ पर्छ। 20 रुपियाँ घटी मलाई लाग्दैन चिया पाइँदैन। 20 रुपियाँको चिया अब बल्ल त्यो पनि 3000 रुपियाँ कायम गर्दैछ बुढाहरूलाई। बुढाहरूको मात्रै कुरा गरिराखेको, बुढाहरू त्यस्ता मान्छे हुन्, म निसङ्कोच भन्छु, बुढाहरू त्यस्ता मान्छे हुन्। म पनि वृद्धको अभियानमा सामेल हुँदैछु र हामीसँग चाहिँ त म पनि बुढो हुन्छु भन्ने हामीसँग थिङ्किङ चाहिँ छैन। हेर्नुहोस्, यदि नेपालमा रहेका सम्पूर्ण तपाईँको देशको प्रधानमन्त्रीदेखि परिचारसम्म चाहिँ म पनि बुढो हुन्छु भन्ने हो भने 90% अपाङ्गता भएका व्यक्तिहरूको समस्या समाधान हुन्छ। यो लेखेर दिन तयार छु, सम्भव छ। म पनि अपाङ्ग, म पनि वृद्ध हुन्छु, वृद्ध भएपछि अपाङ्ग, वृद्ध र अपाङ्ग एउटै हो भनेर हामीसँग जोडिने पनि आउने, अनिखेर भइन्जेल चाहिँ सबै गर्ने, अनि आफ्नै शाखा सन्तानलाई मात्रै गर्ने, अनिखेर हो। त्यसैले इमान्दार प्रशासकको खाँचो छ। भनेपछि यस्ता प्रशासकहरू छैनन् चाहिँ होइन, फेरि यो पनि नभुल्नुहोस् तपाईँहरूले, छैनन् नै होइन, तर छँदाखेरि छायामा परेका छन्, न्यून छन्। त्यस्ता किसिमका कोही आइहाल्यो भने पनि तेरो इनिसिएसन के हो, इनिसिएटिभ के हो, के प्राप्ति गर्दैछस् तैँले, यो संस्थालाई चाहिँ प्रमोट गर्न खोजिराखेका छस्, तेरो भित्र यसको हैसियत के, तँ यहाँभित्र आफ्नो लगानी के, यस्ता यस्ता कुरा खोजिन्छ। वास्तवमा यदि त्यस्तो होइन भने यो राज्य बनाउन आवश्यक त्यति धेरै मेहनत गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। युरोप, अमेरिका त्यत्तिकै भएको होइन, अमेरिका आफ्नै चाहिँ तपाईँको नेसनालिटी विहीन देश हो। संसारमा आफ्नो देशको आफ्नो नेसनालिटी विहीन ठाउँ भनेको कुन हो भने युनाइटेड स्टेट अफ अमेरिका, जसको आफ्नो तपाईँहरूले सुन्नै भएको छ, 17औँ शताब्दीमा कोलम्बसले पत्ता लगाए, सबै नेपाली, इन्डियन, अन्य सबै खालका गए, तर के गरे भन्दाखेरि कानुनलाई चाहिँ मान्ने। जबसम्म कानुनलाई मानिन्छ तबसम्म त्यसमा केही पनि फरक पर्दैन। मैले भन्न खोजिराखेको कुरा के हो भन्दाखेरि तपाईँको शरीरको, तपाईँहरू कोही आउनुभयो भने एउटा मैले भाइ अपाङ्गता भएको भाइ विदेशमा हुनुहुन्थ्यो र उहाँ चाहिँ पूर्ण अति अशक्त भनेको उहाँको हात खुट्टा केही चल्दैन, घाँटी पनि उहाँले यसरी हेर्न, यसरी फर्काएर हेर्न सक्नुहुन्न, त्यस्तो खालको अपाङ्गता भएको व्यक्ति हुनुहुन्छ। उहाँको सबै नहुँदाखेरि पनि उहाँ लगभग एउटा व्हिलचेयर प्रयोग गर्नुहुन्छ, उहाँले त्यो इलेक्ट्रिक व्हिलचेयर आफै चलाउनुहुन्छ, च्यापुले चलाउनुहुन्छ, यसले यो पोर्सनले चलाएर हिँड्नुहुन्छ। उहाँ बाँच्नु भएको छ किन भन्दा मुटु धरिलो छ, मुटु धरिलो छ, मुटु स्वस्थ छ, त्यसैले उहाँ हिँडिराख्नु भएको छ। र त्यसैले मैले के भन्छु भन्दा सम्पूर्ण ठाउँमा भ्रष्टाचारले आहत होस् मतलब भएन, तर कहाँ हुनु भएन भन्दाखेरि त्यो मुटु हो न्यायपालिका। न्यायपालिका भ्रष्ट भएपछि न्यायपालिकाको करप्टेड न्यायपालिका भयो भने त्यसबाट गरेको फैसला कागजी घोडा हुन्छ। हामीले कागजी घोडा खोजेका होइनौँ। अब हुलचेयरमा नेपाल अपाङ्ग सङ्घको संस्थापक अध्यक्ष हुलचेयरमा बसेर राखिराखेको छ, उहाँ हुलचेयरमा बस्नै भएन, स्ट्रेचरमा उहाँको जिन्दगी गयो। उहाँले नै सुरुवात गर्नुभएको नेपाल अपाङ्ग सङ्घ 2026 सालमा। म त्यसैको भात खाएर हुर्किएको भाते विद्यार्थीबाट अधिवक्ता भएँ म आज। यस्ता अधिकारहरू छन् जो हनन गर्नै पाइँदैन। मान्छेको जिउन पाउने अधिकार, बाँच्न पाउने अधिकार। अघि मैले तपाईँहरूलाई भनेको थिएँ कि त्यो भत्ता तोकिदिनु भनेको के हो भने बाँच्न पाउने अधिकारको ग्यारेन्टी गरोस् राज्यले भन्न खोजेँ मैले। पैसा बाँडेको बाँडै गरोस्, यो पनि आग्रह होइन। को सक्दैन छनौट गरेर बाँडोस् न, सुरुवात गरोस् न। काहीँ सुरुवात गरेको महसुस गर्नुभएको छ तपाईँहरू? पूर्व मेचीदेखि पश्चिम महाकाली आफ्नो ठाउँमा त कहीँ हुनु पर्यो, काहीँ छैन। किन गर्दैन भन्दाखेरि जसको पहुँच पुग्छ त्यो पहुँच पुग्नेलाई दिने हो। पहुँच पुग्नेलाई मैले आज 7 दिन जति भयो यहाँ एउटा अपाङ्गता भएको दुईजना बच्चाहरू राखिदिनु पर्यो नेपाल अपाङ्ग सङ्घमा। म नेपाल अपाङ्ग सङ्घको कानुन सल्लाहकार पनि भएको नाताले उहाँहरूले मलाई फोन गर्नुभयो र मैले के आग्रह गरेँ भन्दा अपाङ्ग सङ्घमा त्यस्तो मान्छे राख्छ जो अपाङ्ग होस्, जसको अभिभावकविहीन होस्, जसको सम्पत्तिविहीन होस्, त्यस्तो मान्छे राख्छ। त्यसैले त्यस्तै सिफारिस गरिदिनुहोस् भनेर भन्दाखेरि तपाईँ को बोल्नुभएको भन्नु उहाँले मैले भने सचिवजीलाई, श्रीमान सचिवजी, म अधिवक्ता बिदुर कुमार थापा बोले, यस्ता अनावश्यक वाहियात कुरा सिकाउने भने मैले भने म त अब वाहियात कुरै सिकाउने परेछु, म त 99% अब मेरो डेथ भने अब मेरो चाहिँ अपाङ्गता हुने चान्स छैन, अब म डेथै हो हेर्नुहोस्। तर तपाईँ 99% चाहिँ अपाङ्गता बोकेर बस्नु भएको छ। मैले चाहिँ तपाईँलाई त्यो दिन देख्न नपरोस् कि तपाईँ पनि अपाङ्ग होस् भन्नु नपरोस् मैले। त्यसैले तपाईँ सक्नुहुन्छ, तपाईँको हातमा छ, कलम छ भने लेखिदिनुहोस्, केही फरक पर्दैन, जवाफ त्यही म हुन्छु। नेपाल अपाङ्गसँग राख्ने हो, नेपाल अपाङ्गसँग कानुनी सल्लाहकार बोलिराखेको छ, म फटा हो भनेर कि पुष्टि गर्नुहोस्, होइन भने त्यो सिफारिस गरिदिनुहोस् भने त्यो पनि सिफारिस गरेन। फेरि पनि उनीकै आमा छैनन्, उनका बाउ छैनन्, आमा छिन्, अर्काका भाँडामा छिन्, त्यो के लेखिदियो? आमाको निवेदन पर्न आएकोले। मैले भने आमाको निवेदन पर्न आएकै छोडिदिनुहोस्, बाटामा भेटेको भन्न त पाइयो नि बाबा, अर्कोबाट वडाबाट सिफारिस लिएर आएर गरिदिनुहोस् न, के आपत्ति? कमसेकम आफूलाई आत्मसन्तुष्टि त हुन्छ, मान्छेले आफूले गरेको कामलाई आत्मसन्तुष्टि हुने त्योभन्दा ठुलो संसारमा जित कुनै छैन। वास्तवमा आत्मसन्तुष्टि के का लागि भन्दाखेरि सुतिरहँदाखेरि मैले यो सहयोग गरेँ, त्यो खुसी भयो होला, त्यसले मलाई यसो भन्यो होला, कल्पना हो। आखिरमा मरेर लाने वीरेन्द्रको सम्पत्ति अथाह थियो होला, गोली खाए पैसा खान पाएनन्, एउटा इन्जेक्सन खान पाएनन्, गए। आज अब तपाईँको 28-29 वर्षको हाराहारीमा लम्बिँदैछन् बाबु, होइन र 19औँ आउँदैछ, कोगेश्वर 29 आउँदैछ। अनि के प्राप्ति हो त? प्राप्ति त वास्तवमा के पनि रहेछ नि। त्यसैले दिएर जाने हो योगदान। योगदान दिन हिचकिचाहट जसले गर्छ त्यसको लागि चाहिँ जीवनमा पश्चातापै हुन्छ। हेर्नुहोस्, म मुभमेन्टमा लागेको मान्छे हुँ, म 46 सालदेखि म मुभमेन्टमै छु। त कता कति देखिन्छ कहिलेकाहीँ मुभमेन्टमै होइन भन्ने मलाई एउटा धेरैले के भन्छन् भन्दा तँसँग सबै शक्ति क्षमता छ अरे, तर भएको कुरालाई हाँसी हाँसी भन्ने क्षमता चाहिँ छैन भने क्या, त्यो चाहिँ हो है। फेरि मसँग हाँसी हाँसी तपाईँको बाउको के अरे तपाईँको घरमा गरुड पुराणै सुन्नु परोस् भनेर चाहिँ त्यसरी भन्ने क्षमता छैन, तेरो बाउ मर्छ चाहिँ भन्नु भन्नु, तेरो बाउ मर्छ, मेरो बाउ पनि मर्छ, छ मेरो बाउ पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, मेरो बाउ पनि मर्छ, आमा पनि मर्छ, तर फरक कति बाउ र आमाभन्दा अगाडि मर्न नपाए हुन्थ्यो भन्ने कल्पना न हो मैले पुग्ने। त्यसैले यी आफ्ना अहरणीय कुराहरूलाई चाहिँ हरण गर्नु हुँदैन भन्ने कुराको स्मरण गरेर तपाईँको संयुक्त राष्ट्रसङ्घमा छलफल भयो। त्यो छलफलमा नेपाल पनि तपाईँको सदस्य राष्ट्र हो, नेपाल आफै पनि सदस्य राष्ट्र हो। त्यसैले त्यो सिद्धान्तहरू स्मरण गर्दै संयुक्त राष्ट्रले मानव अधिकारको विश्वव्यापी घोषणा र मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धहरूमा उल्लेखित सबै अधिकार तथा स्वतन्त्रताहरूको बिना कुनै भेदभाव प्रत्येक व्यक्ति हकदार छन् भन्ने घोषणा मन्जुर गरेको कुरालाई स्वीकार गर्दै भनेपछि तपाईँ एउटा अहरणीय कुरा के भयो भनेपछि बाँच्न पाउने अधिकार हनन गर्न पाइँदैन। कानुन बमोजिम जबसम्म कसैले गैर कानुनी काम गर्दैन बाँच्न पाउने अधिकार सबैको सुरक्षित छ। यो देशको प्रधानमन्त्रीको पनि छ, यो देशमा रहेको म जस्तो अपाङ्ग त म आफूलाई फेरि यो अपाङ्ग भनिरहँदा यो चाहिँ गिल्टी फिल गरेर छ भन्नु होला, त्यो होइन, त्यो लाइनबाट भनिराखेको छैन। म यो राज्यलाई कर तिर्ने मान्छे हुँ कानुन व्यवसायको तर्फबाट, म किन यो राज्यसँग चाहिँ म ठट्टा मस्करी गरेर त्यो 600 रुपियाँ 1600 रुपियाँ थाप्नु, म त पैसा तिरिराखेको छु है। त्यसै कारणले पनि गर्दाखेरि एउटा तपाईँको अहरणीय अधिकार, मान्छेको बाँच्न पाउने अधिकारको स्मरण गर्दै अर्को मानव अधिकार, मानव अधिकार भनेको त्यस्तो अधिकार हो, त्यो अधिकारभित्र बाँच्न पाउने अधिकारलाई संरक्षण गर्दै कतै त्यो अस्ति भर्खरै एउटा आमाले गिडेको छोरो जस्तो त बनाउन खोज्दै छैनन्। विचार्ने कुरा छ हेर्नुहोस्, वास्तवमा उसको त सबै सिद्धियो, एउटा बच्चाको दोष के थियो? केही पनि थिएन। तपाईँको एउटा घरबाट 9 जना मारिदिए। यस्तो यस्तो घटनाहरू किन घटिराखेको छ भन्दा जबसम्म आफूसँग भएका कलुषित भावनाहरू त्याग्न सक्दैन मान्छेले तबसम्म त्यसमा के चल्छ भने एउटा सन्कीपन चल्छ। यो सन्कीपनको क्षणिक सन्कीपन 2 सेकेन्ड भन्नु उचालेर यसरी हान्नु, खुकुरीले यसो गरेर यहाँ छोडिदिएपछि सिद्धि त उसको त्यस पछाडिको मस्तिष्क ठन्डा भएर हुनुको कुनै तुक छैन र अर्थ पनि छैन। यसरी मानव अधिकारको र भेदभाव, यहाँ भेदभाव तपाईँहरूले भनिरहँदा विगतको भेदभाव र अहिलेको भेदभावमा अलिकति अन्तर आइरहेको छ। ए बाबा, तपाईँको एउटा भुस्तीरे कार्यकर्ता करोड ठगेर दौडिन्छ, करोड ठगेर दौडिन्छ, यहीँ उपचार हुने मन्त्री उहाँ तपाईँ विदेशतिर सैर गर्छ, अनिखेर यहाँ चाहिँ हस्पिटलमा चाहिँ बसेका बिरामीहरू आफूलाई याचना गरिराखेका छन्, म बाँच्न चाहन्छु, मेरो किडनी फेल भयो, सके सहयोग गर्नुहोस्, नसके सेयर गरिदिनुहोस्। त्यो भनेको तपाईँको अभिभावक भएर बसेको यो देशको प्रधानमन्त्रीको दायित्व हो कि होइन? कोष छ कि छैन? त्यसैले सबै मोबिलाइजेसन हुनु पर्यो क्या। आफ्नो बाउको खल्तीतिर होइन, राज्यका सबै सन्तान हुन् भन्ने अवधारणा जबसम्म आउँदैन तबसम्म तपाईँको राज्यबाट कल्पना गर्नु बेकार हुन्छ। त्यसो भनिरहँदा म राज्य विरोधी मान्छे पनि होइन। तपाईँहरूले मैले के भन्यो, मैले आफ्नो अधिकार खोज्ने सन्दर्भमा चाहिँ भनेको जरुरी हो होइन। 68 सालमा तपाईँहरूले कसैले पनि आफू अपाङ्ग हो भनेर चाहिँ दर्ज गराउनु भएको छैन, किनभने समाजसँग डराउनु भयो तपाईँहरू होइन। समाजसँग डराउने न, म अपाङ्ग हुँ प्रतिनिधित्व जनाउने हो। हेर्नुहोस्, राज्यले चाहिँ तपाईँको समावेशी आयो, खै अपाङ्ग कहाँ आयो? तपाईँको वडाको नगरपालिकामा आयो, दलित आयो, तर अपाङ्ग आएन किन? हामीसँग एकजुट भएन, त्यसैले आएन। उनीहरू एकजुट भए, आफ्नो अधिकार खोजे। अघि सरले भन्नुभएको थियो नि, एउटा चिम्नी हटाउन सक्ने लेडिजहरू किन ताप्नु भएन? तपाईँहरू किन पछाडि पर्नुभयो र हामी किन पछाडि पऱ्यौँ भने हामी बिच एकता भएन। जबसम्म एकता भएन तबसम्म हामीबाट केही पनि कल्पना नगरे हुन्छ, यिनीहरूले हामीलाई केही दिँदा पनि दिँदैन। त्यसैले प्राप्ति गर्ने सन्दर्भमा आफ्नो अधिकार हेर्नुहोस्, यो आफ्नो अधिकार भनिरहँदाखेरि तपाईँहरू सबैको अधिकार प्राप्ति भएपछि मेरो अधिकार स्वतै आउँछ, तर मैले मात्रै लाग्दाखेरि के हुन्छ भने मेरो व्यक्तिगत कुरा हुन्छ। जबसम्म म व्यक्तिगत कुरामा हिँड्छु तबसम्म हामीले केही पनि प्राप्ति गर्न सकिँदैन।